नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, उत्साही छु।
जस्तो हिजोदेखि विशेष गरी त रासपाको निलो क्रान्तिलाई अहिले पहेँलो क्रान्ति भनेर ट्रोल बनाइएको छ। विशेष गरी प्रधानमन्त्रीदेखि अन्य मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भइसकेपछि अहिले बालेन शाहदेखि अन्य सबै रासपाका मन्त्रीहरूले एक किसिमको आलोचना खेप्नु परेको छ, ट्रोलको शिकार बनाइएको छ। कसरी लिनुभएको छ?
होइन, म यसमा भेडो नेपाली जनता आफू केही नगर्ने अनि अरूले गरेको देखि नसक्ने। बालेन शाहको सम्पत्ति हुँदैन, हुनु हुँदैन भनेर तपाईँहरूको दिमागमा चाहिँ कसले भरिदियो नि? सुदन गुरुङको वा अर्थमन्त्री स्वर्णिम वाग्लेको सम्पत्ति हुनु हुँदैन भनेर तपाईँको दिमागमा कसले भरिदियो? यो देशमा एक कट्ठा जमिन अनि 3 तोला सुन सम्पत्ति जम्मा छ भनेर खरबौँको लाइफ जिउने प्रचण्ड सही कि जे जति सम्पत्ति छ त्यो सबै अहिले सार्वजनिक गर्ने मान्छे त्यो सही? यसमा को सही को गलत त? आलोचना गर्नु पनि एउटा समय कुर्नुपर्ने हुन्छ राज्य। तपाईँले सुदन गुरुङ मन्त्री भएको कति भयो? ध्यान दिनुहोस् है, सुदन गुरुङ मन्त्री भएको कति भयो? बालेन शाह प्रधानमन्त्री भएको कति भयो? अनि उसले देश लुट्ने मौका कहिले पायो? भ्रष्टाचार गर्ने मौका कहिले पायो? वा अहिलेका जो मन्त्रीहरूले सम्पत्ति विवरण देखाएका छन् उनीहरूले भ्रष्टाचार गरेको कहीँ पनि हल्ला पनि सुन्नु भएको छ? कानखुसी कुरा भएको पनि सुन्नु भएको छैन। अनि कसैको 1 करोडको सम्पत्ति छ भने कसैको 20-30 करोडकोसम्म सम्पत्तिको विवरण देखाएको होला।
होइन, जनताले त खोजी गर्न पाउँछ नि त। 24 घन्टा मेहनत गरेका छन्, पढेलेख गरेका छन्, योग्य व्यक्तिहरू छन्। जनताहरू खान पुग्दैन 30 दिनै खर्दा भने यत्रो कहाँबाट आयो जुन कुनै पोस्टमा नपुगी भनेर खोज्न पाइन्न त मन्त्रीहरूको?
त्यही त भनिदिनुहोस् न त, कसको सम्पत्ति कहाँबाट आयो भनिदिनुहोस् न, मलाई भनिदिनुहोस्। सुदन गुरुङ जो 15 वर्षभन्दा बढी समय एनजिओ आइएनजिओमा काम गरिरहेछन्, लाख 2 लाख त उनको तलब मात्रै होला।
ए भनेपछि सुदन गुरुङहरूको सुन कटाइ छ एनजिओमा लाएर।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, एनजिओबाट आएको त सबैलाई थाहा छ त, बार बार फाउन्डेसनको कुराहरू छन्, भुइँचालोदेखि लिएर तपाईँको त्योभन्दा बाढी पहिरोसम्ममा उनले लाखौँ करोडौँको तपाईँको राहत वितरण गरेका छन्, गराएका छन्। त्यो पनि टिम लिडर हुन्। एनजिओको सामान्य तपाईँको पिउनको तलब पनि 40 देखि 50 हजार 1 लाखसम्म तलब हुन्छ ड्राइभरहरूको। ऊ त लिडर हुन् थिए त्यहाँ। यो मानेमा उनको 20-30 करोडको सम्पत्ति भयो, पैतृक सम्पत्ति जोडेर बुवाकै सम्पत्ति हजुरबुवाकै सम्पत्ति 221 रोपनी रहेछ।
त्यो रहेछमा कुदै गर्दा त हिजो अस्ति एउटा इन्टरभ्यू पनि त आएको थियो नि, भेडा चढाउने गोठालोको छोरो सुदन गुरुङ पढ्नलाई खर्च नभएर सासु आमाले हालिदिएको भनेर सुदनका बुवा रोका होइन नि त भनेर हिजो अस्ति
अनि पढ्नलाई खर्च नभएर पक्कै पनि होइन। अब विभिन्न पृष्ठभूमि उनी अब गोर्खाको दुर्गम गाउँका मान्छे, त्यहाँ स्कुल थिएनन् होला, अनिखेरि तपाईँको पढ्न उनी तराई झरे होइन, कुनै होस्टेलमा बसे, विद्यालयका प्रिन्सिपलहरूसँग भेटेको भिडियोले हामीले सार्वजनिक देखेको छौँ। डाह नगरौँ न राजजी, तपाईँले 1 तोला के अरे 3 तोला सुन र 1 कट्ठा जमिन छ भन्नुभएको छ, तपाईँले 200 जना जति कार्यकर्तालाई तलब दिएर राख्नुभएको छ। तपाईँको हिजो मैले तेह्रथुमको घर देखेको छु जहाँ झ्याल र ढोका छैन, खाना नपाएर अर्का घरमा नोकर बस्नु भएको थियो। तपाईँले आज 1000 जना गुन्डा पाल्नु भएको छ गुन्डुमा। सुन्नुहोस् न, तपाईँ शेरबहादुर देउपा कहाँबाट कुन पृष्ठभूमिबाट आउनुभयो, तपाईँको सम्पत्ति के छ, तपाईँ 5 चोटि प्रधानमन्त्री बन्नुभयो, तपाईँको सम्पत्तिको खोजी हुन्छ। तर म त भर्खर मन्त्री भएँ नि, म मन्त्री हुनुभन्दा पहिले के गर्थेँ त भन्दा म मन्त्री हुनुभन्दा अगाडि म उद्यमी थिएँ, म रोजगारी थिएँ,
त्यसो भए दीपक भट्ट, सुलभ अग्रवालहरू पनि मन्त्री नै भएका थिए त नेपालमा।
उनीहरू बिचौलिया थिए।
हो, जनताले या यिनीहरू पनि बिचौलिया थिए कि भनेर शङ्का गर्न पाउने कि नपाउने?
होइन, तपाईँले
अकस्मात निलो क्रान्ति गरेर हिँडेको पार्टी पहेँलो क्रान्तिमा जाँदै गर्दा सोधी खोजी गर्न नपाउने जनताले भोट दिएर पठाएका व्यक्तिहरूमाथि?
किन देशका जनता सुदन गुरुङ जनता थिएनन्? उनलाई राजनीतिमा सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् है, बालेन शाह नेपालको टप इन्जिनियरमा पर्छ।
यहाँ सुदन गुरुङको मात्रै होइन, सबै मन्त्रीहरूकै यहाँ कुनै गरिब देखिएन।
विश्वको कुनै पनि देशले उनलाई राम्रो संसाधन दिएर तपाईँको तलब दिएर बोलाउँछन्। रवि लामिछाने ग्यालेक्सी 4K टेलिभिजनमा आउँदाखेरि पनि वार्षिक 1 करोड 80 लाख रुपियाँ त क्यास दिने, सम्पूर्ण सेवा सुविधा बाहेक भन्ने सुविधा थियो उनलाई। तपाईँ कुनै पनि मन्त्रीहरू हेर्नुहोस्, कुनै पनि मन्त्रीहरू सबै इन्जिनियर कोही डाक्टरहरू छन्। ध्यान दिनुहोस् है, सुदन गुरुङ स्वयं एनजिओ आइएनजिओबाट तपाईँको लामो समय 15-20 वर्षसम्म स्ट्रगल गरेर तलब त उसले आफ्नो तलबले त जोड्न त पाए त, खोजी गरे भइगयो नि। उनीहरू भ्रष्ट निक्ल्यो, तपाईँ के गर्नुहोस् भने तपाईँ ऊभन्दा बढी जनताको विश्वास जित्नुहोस्, अनि तपाईँ 2/3 बहुमत आएर तपाईँ मन्त्री प्रधानमन्त्री बन्नुहोस् र उसको सम्पत्ति छानबिन गर्नुहोस् न। तर जसरी केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाले यो देशको तत्त मुद्दामा भ्रष्टाचार गरेर देशद्रोह गरेर राष्ट्रघात गरे, तपाईँ देखाइदिनुहोस् न बालेनले त्यो राष्ट्रघात गरेको, त्यो भ्रष्टाचार गरेको तपाईँ देखाइदिनुहोस्। सुदन गुरुङले त्यो भ्रष्टाचार गरेको, त्यो राष्ट्रघात गरेको। महाकाली सुदन गुरुङले बेच्या राज्य, महाकाली बालेनले बेच्या हुन् कि अर्थमन्त्री स्वर्णिम वाग्लेले बेच्या हुन्?
होइन, पुरानालाई ल्याएर नयाँसँग किन जोड्ने?
म सुन्नुहोस् न, मैले पनि तपाईँ जत्तिकै मैले पनि सामाजिक सञ्जाल हेर्छु, जसले विरोध गरेका छन् नि त्यसलाई त्यसको स्वास्नीले पनि पत्याएको छैन।
पुरानालाई त बहिष्कार गरिसक्यो नि जनताले, अधिकार हो जनताको,
यिनीहरूको आजीवन यिनीहरूको कामै खालि अर्काको टिका टिप्पणी विरोध गर्ने हुन्, आफू माखो नमार्ने। मैले भन्दैछु नि, ऊ चुनावमा उठ्यो भने त्यसलाई त्यसको स्वास्नीले भोट हाल्दैन राज्य। त्यस्तो पात्रले मात्रै विरोध गरिरहेछन्
जनताले पनि गरिरहेछन् नि, स्वयं रासपालाई भोट हाल्नेले पनि गरिरहेछन् नि।
कि एमाले नामक डाकाहरूको झुन्डले गरिरहेछ यो विरोध। काङ्ग्रेसबाट मैले एकजनाले विरोध गरेर देखाएको छैन। र केही राप्रपाको नाममा एमालेका तपाईँको भिजिलान्तीहरूले विरोध गरिरहेछन्, अरू मैले कसैले विरोध गरेर देखाएको छैन। तपाईँको 2-4 करोडको सम्पत्ति हुनु पाप हो, भ्रष्टाचार हो, राष्ट्रघात हो। आज 36 वर्ष हुँदै गर्दाखेरि जुन केटा 17 वर्षदेखि काम गरेर बसेको छ सुदन गुरुङ, काम गर्नकै लागि पोखरामासम्म तपाईँका फार्म हाउस खोलेर एउटा व्यवसाय गर्न खोजेको रहेछ, त्यसलाई पनि विवादमा तान्न खोजियो। तर त्यहाँ गएपछि त विभिन्न मिडियाकर्मीहरूले छर्लङ्ग पारे त। उनी उद्यमीको साथसाथै समाजसेवामा पनि लागेका रहेछन्, लगानी गर्छन् त। अनि के गर्ने भयो? तपाईँ जस्तै दिनभरि तास खेलेर बस्ने, अल्छी हुने, अनि अर्काको कुरा काटेर बस्ने, के गर्नुभयो देश र जनताको लागि? तपाईँले वर्क के गर्नुभयो, काम के गर्नुभयो, कहाँ खट्नुभयो, व्यवसाय के गर्नुभयो, तपाईँले रोजगारी के गर्नुभयो? आफ्नो खेत गाउँमा बाँझो राखेर काठमाडौँमा आएर अर्कालाई टिका टिप्पणी गाली गलोज गरेर दुई छाक खाएर जीवन बिताउनेले गर्ने टिका टिप्पणी मात्रै हो राज्य हो। म मान्नेवालै छैन क्या
भनेपछि नयाँहरूलाई सोधखोज गर्नु पर्दैन, आय स्रोत खराबै देखाए नि परेन।
त्यो। तपाईँ होइन, त्यो हामी गरिहाल्छौँ नि, तर अनावश्यक टिका टिप्पणीको आवश्यक छैन। चप्पल फाटेको चप्पल लाएर काठमाडौँ छिर्या हो र सुदन गुरुङ?
हैसियत त त्यही देखियो त, अन्तर्वार्ताहरूमा सुनिएकै हो नि हिजो अस्ति सबैको देखियो नि।
सुन्नुहोस् न, होइन तपाईँले बालेन शाहको के हैसियत देख्नुभयो? तपाईँ घर जानुपर्छ बालेन शाहको? सिङ्गो काठमाडौँ बराबरको जग्गा जमिन छ उसको त्यहाँ। 200 वर्ष अगाडि बनेको घर सिंहदरबारका कुनै दरबारभन्दा सानो छैन बालेन शाहको घर। उसको बुवा डाक्टर बालेन शाहको, राजवैद्य, सिंहदरबार दरबार वैद्य खानाको प्रमुखसम्म भएको मान्छे, जसको बुवा नै डाक्टर। आज उसको तपाईँको लौ 190 तोला नै सुन भयो अरे। सुन 5 वर्ष अगाडि 50,000को तोलाको सुन आज 3 लाखको तोला बन्यो। अनि बैङ्कमा राखो पैसै ठगिदिएको छ तपाईँको नेताले बैङ्कसँग मिलेर, माफियासँग मिलेर। जनता आज त्यसैमा हायल कायल भएको छ, रोइ कराई गरेका छन्। अनि तपाईँको सेयरमा लगानी गरो, सेयर सबै उनीहरूको कब्जामा, दीपक भट्ट जस्ता तपाईँको मारवाडी तस्कर मारवाडीहरूको। लघुवित्तमा गऱ्यो, ती लुटतन्त्र छ। जग्गा जमिनमा गरो, ती तपाईँलाई आत्महत्या गरेर मर्न बाध्य बनाइदिएको छ। उद्योग व्यवसाय गरो, झन्झट यति गर्दैछ कि डुबाइदिएछ। सबैभन्दा सजिलो त सुन हो नि त। ल सुनमा लगानी गरे, बुद्धि पुऱ्याउनु त गर्छन् राज्य, सुन त आफ्नो हुन्छ, त्यसमा त उनीहरूले खेल्न पाएनन्। ल किन्यो 190 तोला नै सुन किन्यो अरे, ल 89 तोला नै सुन किन्यो अरे। 89 तोला सुन किनिराख्दाखेरि हिजोको दिनमा यिनीहरूले किन्दाखेरि त्यो 20-30 लाख रुपियाँ पऱ्यो होला, आज तपाईँले 2.5 करोड भएर मानौँ नि एउटा कुरा गरेँ।
अब नेपालीले यसरी बुझे भयो त मनोज सर, शासन सत्ता मन्त्री प्रधानमन्त्रीको उस पहुँचमा पुग्ने चाहिँ धनाढ्यहरू मात्रै हुन्, गरिबहरूको चाहिँ केवल भाषण र नारामा मात्रै सीमित हुँदो रहेछ।
ल ल ल ल म पनि सुन्नुहोस् न, ल म स्वयं राजनीति गर्दैछु। अब मेरो 5-10 करोडको सम्पत्ति मैले विवरण सार्वजनिक गरेँ, मैले के अन्याय गरेँ त? के अन्याय गरेँ मलाई भन्नुहोस्।
मैले भन्दैछु गरिबको चाहिँ पहुँच पुग्दैन रहेछ, जसरी पनि धनीहरू मात्रै पुग्छ शासन सत्तामा।
अनि गरिब चाहिँ धनी हुनै नपाउने हो भने जस्तै
त्यो कुरो भएन। अहिले गरिब चाहिँ शासन सत्तामा पुग्दो रहेछ नि त नेपालको परिवेशमा, होइन?
तपाईँ के भ्रम हुनुहुन्छ? जो मन्त्री भएकी छिन् उनको समग्र सम्पत्ति 1 करोडको छैन। सीतावादी होइन त?
त्यही भनेपछि करोडपति मात्रै मन्त्री हुने चलन रहेछ नेपालमा,
सुन्नुहोस् न, सुन्नुहोस् न, जग्गा जमिन सहित कुखुरा 20वटा सहित तपाईँले डाहा पनि कति गरेको भने उसको प्रगतिसँग डाहा गरे तपाईँहरूले, अरू के पनि होइन।
होइन?
तपाईँ लामो समयदेखि जिन्दाबाद र मुर्दाबादमा लाग्नुभयो,
कुरा स्पष्टै छ त। रासोपाकी नेतृत्वले भनिरहनु भएको थियो, विनिता कठायतले पहिले पूर्व सांसद पनि हुनुहुन्थ्यो, धनीले मात्रै हो राजनीतिमा आउने भनेको त स्पष्टै भयो नि त। सम्पत्ति देख्दै गर्दा गरिबले त मन्त्री पाएन, सबै धनी छन् नि रासोपाको, सबै मन्त्रीहरू धनी देखिए, गरिब को देखि आयो त अहिले?
तपाईँले कहाँ धनी देख्नुभयो क्या? तपाईँको कसरी तपाईँले के खानै नपाउनु पर्ने हो त उनीहरूले?
उनीहरूको डाहा होइन, अरू गरिब चाहिँ किन आएन भन्ने मेरो क्वेसन थियो।
अनि गरिबले पनि त पढ्नु पर्यो, गरिबले राजनीति गर्नु पर्यो।
किन नपढेका छन्? सांसद भएर पनि आएका छन्, पढेका पनि होलान्, किन मन्त्री भएनन्? सबै किन धनी मात्रै आयो भनेको?
को त नाम दिनुहोस् न, उदाहरण दिनु न, नाम दिनु न। कस्तो खालको यो के खालको कुरा हो यो? तपाईँ एउटा कुरा के क्लियर गर्नुहोस् भने तपाईँलाई म एउटा सुझाव दिन्छु, पत्रकार हुनुहुन्छ, तपाईँले अहिले जति यिनीहरूले सम्पत्ति विवरण देखाएका छन् त्यो साँच्चैमा छ कि छैन त्यो चाहिँ पत्ता लगाउन टिम खटाउन भन्ने हुन्छ, आवाज उठाउनुहोस्।
अनि तपाईँ खोजी नै नगर्नु भनिदिनुहुन्छ, कसरी पत्ता लगाउने?
मैले कहिले खोजी नगर्न भने
किन डाहा गरेको, किन यसो गरेको भन्ने हो
त्यो डाहा त डाहा गर्नुभयो नि, तपाईँले खोजी गर्ने कुरै गर्नु भएन, धनी भनिदिनु भयो। वा सुन्नुहोस् न,
हो जनताले अहिले यो कहाँबाट आयो? निलो क्रान्ति त पहेँलो क्रान्ति कसरी भयो? रासोपाको निलो क्रान्ति त पहेँलो क्रान्ति।
को हो स्वर्णिम वाग्ले? को हो? सुन्नुहोस् न, स्वर्णिम वाग्ले को हो? विश्वको टप अर्थविद हो। श्रीमती विदेशमै अहिले पनि आइएनजिओमा कमाउँछिन् लाखौँको उसमा। उनी आफै तपाईँको दशौँ वर्ष विश्वका ठुला प्रोजेक्टमा विश्वभरि काम गरेर आएका, उसको 10-20 करोडको सम्पत्ति हुँदाखेरि यहाँ एमालेहरूको तपाईँको सामान्य पछि पछि हिँड्ने तपाईँको भिजिलान्तीहरूको अरबौँको सम्पत्ति जम्मा भएको छ एमाले काङ्ग्रेस माओवादीहरूको, हामीले देखेको छैनौँ आँखाको अगाडि। अब यिनीहरूले त सुरुवातमै सम्पत्ति विवरण त सार्वजनिक गरेन राज्य। अब योभन्दा अचाक्ली जस्तै अहिले मानौँ न बालेन शाह, स्वर्णिम वाग्ले, सुदन गुरुङहरूको लगभग इक्वेलमा सम्पत्ति जस्तो देखिएको छ होइन। अब तपाईँको मानौँ ल 20 करोडको यिनीहरूको सम्पत्ति देखियो, अबको 5 वर्षमा त्यो अरबमा पुग्यो भने त्यहाँ गर्नुहोस् न छानबिन, र अहिले पनि छानबिन यस मानेमा गर्नुहोस्। सम्पत्ति नै नभएर भविष्यमा कमाउँछु भनेर सम्पत्ति विवरण बढाएर पनि देखाएको हुनसक्छ। त्यसमा चाहिँ बरु नेपाली जनताले खबरदारी गरौँ न, हेरौँ न वास्तवमा हो कि होइन। ल सुदन गुरुङको 221 रोपनी गोर्खामा जमिन हो कि होइन त्यो त पत्ता लगाउनु पर्यो नि। 30 कट्ठा तपाईँको चितवनमा जग्गा हो कि होइन?
यहाँ त योग्य हर्क साम्पाङ देखियो, रुबी ठाकुर जस्ता त्यस्तो निम्न वर्गको मान्छेलाई ल्याएर उपसभामुख बनाएको छ।
कसले अयोग्य भनेछ र? को
त्यस्ता मान्छेले चाहिँ किन चान्स पाएनन् रासोपाबाट मन्त्री खान? रुबी ठाकुर जस्ता मान्छेहरूले।
उनीभन्दा कमजोर मान्छेले पनि मन्त्री भइसकेका छन्। सीतावादी भनेको उनीभन्दा कमजोरै हुन्।
आर्थिक हिसाबको कुरा गरिरहेको छु मैले।
मैले पनि आर्थिकै कुरा गरेको। रुबी ठाकुरको पनि तपाईँको गाउँको आर्थिक सम्पत्ति सबै जोड्नुभयो भने तपाईँले पनि नसोचेकै पत्ता लाग्छ।
हेर्नु भएको छ परिवेश?
किन 10-20 कट्ठा जमिन भइहाल्छ, अहिले एउटा कट्ठा एक कट्ठा 10 लाखको दरले जान्छ, त्यसै 2-4 करोडको सम्पत्ति हुन्छ। तपाईँलाई अन्दाजै छैन क्या। अब कस्तो कुरा किन बुझ्नु भएन? यो 5-10 वर्ष अगाडि मनोज सापकोटाकै सम्पत्ति समग्रमा 1 करोडको पनि थिएन होला। अब अहिले मेरो त्यहाँ तपाईँको 20 लाखको कट्ठाले बिक्ने जुन जग्गा जमिन छ नि मेरो आफ्नै, त्यो बाटो जाने बित्तिकै त्यो 1 करोडको कट्ठाले बिक्छ मेरो जमिन। अब मानौँ न ल 1 बिघा मात्रै भयो अरे भनेपछि त मेरो त त्यसै मेरो 15-20 करोडको सम्पत्ति भयो त।
होइन, 1 लाख नआउने पनि छन् नि मान्छेहरू त राजनीतिमा छन्, आएका छन्, तिनीहरू चाहिँ किन पदमा पुगेनन् भन्न खोज्दैछु। भूगोलले समर्थन दियो होला, तपाईँको आनाको करोडौँ पुग्नेमा जग्गा पर्यो होला।
अब तपाईँ प्रचण्डको भाषा बोल्दै हुनुहुन्छ राज्य,
20 रोपनी जग्गाको 2 लाख नआउने पनि छन् नि, तिनीहरूले चाहिँ किन चान्स पाएनन् कि?
तपाईँको प्रचण्ड त्यसो भए जानुहोस् न त, प्रचण्ड सबभन्दा गरिब छन्, प्रचण्डको जय जयकार गर्नुहोस्।
मेरो त्यो कुरा हो।
उनको जम्मा 3 कट्ठा जमिन, 1 कट्ठा जमिन 3 तोला सुन। तर 1 कट्ठा जमिन 3 तोला सुनभन्दा तपाईँले कहिले खोजनीति गर्नु भएन। उसको जीवन जुन लग्जरियस छ, जुन 4 करोड 5 करोडको गाडी चढेर हिँड्छन्, 25 करोडको बङ्गलोमा बस्छन्, त्यसको स्रोत के हो भनेर खोज्न कहिले पनि जानु भएन तपाईँ प्रचण्डको स्रोत। तपाईँ बालकोटमा केपी ओलीको स्रोत खोज्न कहिले पनि जानु भएन, जहाँ रोपनीको जग्गा जमिनमा 2टा 3टा बिल्डिङ बनाएको छ, दसौँजना तपाईँका नोकर चाकर पालेर राखेको छ, सयौँ होइन हजारौँ कार्यकर्तालाई तलब दिएर राखेर आफ्नो सुरक्षामा खटाएको छ। तपाईँ त्यसको स्रोत खोज्न जानु भएन, उसका पृष्ठभूमि खोज्न जानुभयो भने अर्का घरमा नोकर बसेको पात्रहरू यिनीहरू सामान्य विद्यालयमा शिक्षक गरेर जीविकोपार्जन गर्ने पात्र हो प्रचण्ड।
रासोपा होइन, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राष्ट्रिय स्वर्ण पार्टी भनिदिइसक्यो जनताहरूले।
भन्नुहोस् न त, त्यो राम्रो कुरा हो नि। ऊ राष्ट्रिय स्वर्ण पार्टी भयो, अब राष्ट्रिय स्वर्ण पार्टीले राष्ट्रलाई नै स्वर्णमय बनाउँछ भने तपाईँ खुसी नहुने? खबरदारी गरौँ, के के कुरामा सोध्नुहोस्, म भन्छु तपाईँलाई। खबरदारी गरौँ। सीतावादीले जे जे कुरा देखाइन् त्यो हो कि होइन? जस्तै स्वर्णिम वाग्लेको तपाईँको 3-3 ठाउँ अपार्टमेन्ट, 9 ठाउँको जमिनको कुरा छ, त्यो हो कि होइन पत्ता लगाउँ। वा भविष्यमा किन्नको लागि पनि अहिले यो विवरण सार्वजनिक गरेको हो कि पत्ता लगाउँ। म भन्दैछु त, खबरदारी गरौँ। ध्यान दिनुहोस् है, सुदन गुरुङको 89 तोला सुन छ कि छैन त्यो पत्ता लगाउँ न। धनकुटाको जमिन, चितवनको जमिन वा गोर्खाको जमिनमा त्यति छ कि छैन पत्ता लगाउँ। त्यो सेयर जुन करोडौँको सेयरको कुराहरू छन् र बैङ्कमा नगद राखेको कुराहरू छन् त्यो पत्ता लगाउँ। त्यो नभइकन त्यो विवरण सार्वजनिक गरेको हो भने कारवाहीको दायरामा लिएर आउँ।
यो सुन महँगिए
किनकि भविष्यमा भ्रष्टाचार गर्नको लागि यो विवरण सार्वजनिक गरेको हुन् कि बा यिनीहरूले?
होइन, यी नेताहरूले चाहिँ सुन सबै कब्जा गरेर राखेर बजारमा महँगिएको हो।
होइन, तपाईँले अहिले सीमित 4-5 जना नेताहरूको
होइन, यी रासोपाको मात्रै भनिन, काङ्ग्रेस, एमाले, माओवादीका त झन् भ्रष्ट भएरै जनताले बहिष्कार गरिरहेछन् नि, त्यो त स्वाभाविकै हो।
नै गभर्मेन्टले जनतामाथि यति ठुलो आतङ्क मचायो कि तपाईँले सुरक्षित लगानी गर्ने ठाउँ सुन बाहेक अन्त पाउनु भएन राज्य। तपाईँ किन यो बुझिराख्नु भएको छैन? अनि एनजिओ आइएनजिओमा काम गरेको एउटा चलाक केटाहरूले, सोसल मिडियाका सुपरहिट केटाहरूले, युवाहरूले, होइन, काठमाडौँका मेयर जस्तो मान्छे जो सम्पूर्ण रूपले बुझेरै नेपाली राजनीतिमा होमिएको छ, उनीहरूले मेरो सुरक्षित लगानी त यो बाहेक अरू केहीमा हुँदैन भने सुनमा लगानी गरे।
धन्न नेपालीहरू टुप्पी कसेर लोकसेवा पढ्छ होइन, आइएनजिओमा गएर यत्रो कमाइ हुने रहेछ, खाडीमा गएर किन बेल्चा चलाउने होला, ए आइएनजिओमै पानी बेच्न हिँड्ने होला, करोडौँ कमाइँदो रहेछ पानी बोकेर।
भने एनजिओ सुन्नुहोस् न, एनजिओ आइएनजिओ लिएर आएको त रासोपाले होइन नि। तपाईँहरूको प्रश्नमा मलाई एकदमै चित्त दुखाइ छ। 46 सालपछि नेपालमा एनजिओ आइएनजिओ आतङ्क मच्यो। यो 62-63सम्म यस्तो आतङ्क मच्यो नि राज्य, त्यो एनजिओ आइएनजिओलाई निम्तो दिएर, चुलो निम्तो दिएर बोलाउने नै नेकपा एमाले भन्ने पार्टी जो यति लामो समय यसले राज गरेको थियो नि, त्यही एनजिओ आइएनजिओको बलमा आफ्नो कार्यकर्तालाई भर्ती केन्द्र राखेर नेपालका सम्पूर्ण स्रोत साधनहरू विदेशीलाई सुम्पेर चलेको पार्टी थियो। त्यो एमालेको तपाईँलाई सम्झनै आएको छैन। बारबारा फाउन्डेसन जो तपाईँका नेपालकै राजाहरूको के एउटा कुरा छ, उनले आएर खोल्दै कि प्रतिशोधपूर्ण भन्छन्, कसले के भन्छन्, आफ्नो आफ्नो ठाउँको कुराहरू छन्। त्यसमा काम गरेको एउटा युवाले जब 2-4 करोडको सम्पत्ति कमायो त्यो विवरण सार्वजनिक गर्यो, तपाईँहरूलाई टाउको दुखाइको विषय छ। उसले गरेको काम हेर्नुहोस् न यार, उसको सम्पत्तिमा किन डाहा गरेको, किन आँखा गाडेको? बालेन शाहले गरेको काम हेर्नुहोस् न, विदेशी एम्बेसडरलाई पर्सनली भेट्न आउँदा भेट्न दिएनन्, सामूहिक रूपमा भेट्यो त्यो पनि राजा महेन्द्रको स्टाइलमा निर्देशन दियो र स्पष्ट रूपले भनौँ हामी सानो देश छौँ तर हामी कसैको गुलाम होइनौँ।
तर 2 वर्षसम्म विदेश भ्रमण नजाने भन्ने मान्छे अब लुरुक्क इन्डिया जाँदैछन् नि होइन बालेन शाह।
कसले भनेको यो? तपाईँको शिशिर खनाल भन्ने परराष्ट्र मन्त्रीले प्रस्ताव गरेको हो। बालेन शाहको डिसाइड भएको छैन र उचित समय मिलाएर आउँछु भनेका छन्। हेर्दै गर्नुहोस्, तपाईँले जे प्रश्न सोध्नु त्यो लागू हुन्छ, जाँदैन बालेन। प्रत्याभूति के हुनु पर्यो भने नि बालेनलाई स्वागत गर्न स्वयं नरेन्द्र मोदी आउनुपर्छ, अनि मात्रै बालेन जान्छ, नभए जाँदैन। ढुक्क हुनुहोस् ल, म यहाँ बोल्दैछु अहिले। अब शिशिर खनाल त अब म पर जान्न, शिशिर खनाल त त्यही पात्र हुन् जुन एकै नेतीमा भेट्दाखेरि के के कुरा भएको थियो र केसम्म सम्झौता गर्न तयार थियो भन्ने कुरा त मुकुल ढकालले सार्वजनिक गरेका छन्।
होइन, मन्त्री परिषदको निर्णय, अब प्रधानमन्त्री मन्त्रीहरूको निर्णय बेगर परराष्ट्र मन्त्रीले गएर आफै प्रस्ताव राख्छन् र भने विदेशमा।
परराष्ट्र मन्त्रीले प्रस्ताव राखेको होइन, गलत समाचार सुनेर पत्रकारिता नगरिदिनु होला। एस जयशङ्करले शुभकामना दिँदाखेरि भ्रमणको निम्तो पनि दिएपछि अनि समाचार आएको छ त ठुलो समाचार बाहिर आएको कुराहरू हुन् यिनीहरू। समाचारमा त यो पनि त सुनिएको छ नि, बालेन शाह भारत जानुभन्दा पहिले नरेन्द्र मोदीलाई नेपालमा निमन्त्रणा दिने कुरा छ, पहिले नरेन्द्र मोदी नेपाल आउँछन् अनि मात्रै बालेन शाह जान्छन् भन्ने पनि त समाचारमा सुन्यो नि, होइन र? कुरालाई जता लगो त्यतै जान सकिन्छ।
त्यो ग्रेटर नेपालको नक्सा चाहिँ कहाँ गायब गरे? अहिले प्रधानमन्त्रीको कार्यालयमा छैन नि त, मेयर हुँदा राखेको।
त्यो काउन्टर एट्याकमा लिम्पियाधुरा लिपुलेखको नक्सा उनीहरूको संसदमा राखेपछि नेपालको शासक निरीह बन्यो। काठमाडौँका मेयर हुँदाखेरि उनले त्यो एउटा देखाएका थिए र जिम्मेवार प्रधानमन्त्री हुनु र मेयर हुनु फरक छ। तर लिम्पियाधुरा लिपुलेखको स्पष्ट नक्सासहितको नक्सामा त भारतीय एम्बेसडरलाई, भारतीय राजदूतलाई राखेर फोटो त खिचाए त। र आफू प्रवेश गर्दाखेरि अब पहिले नै प्रवेश गरिसकेका राजदूतहरू जुरुक्क उठेर सम्मान गर्न बाध्यता बनाए त झुकेर। योभन्दा 35 वर्ष दौरान कुनै पनि नेपालका प्रधानमन्त्रीले कुनै पनि विदेशी कूटनीतिक राजदूतहरूलाई त्यो हैसियत देखाएको पाउनुभएको थियो?
ओलीले त नक्सै सार्वजनिक गरे नि, कहाँ तपाईँ कम्पेयर गर्नुहुन्छ हौ?
नक्सा त कहाँ सार
लिम्पियाधुरा लिपुले कालापानीको यो चुच्चे नक्सा ल्याउने ओली होइन नि, 100को नोटमा लाउने ओली होइन
अनि 100को नोटमा लायो, तर त्यो नोट बाहिर ल्याउनै दिएन नि त। त्यही केपी ओलीले नाकाबन्दी गरायो, नाकाबन्दी गराउने त्यही केपी ओली थियो। उसको खोक्रो राष्ट्रवाद राजनीतिक स्टन्ट तपाईँहरू थाहै पाउनुहुन्न, अनि भ्याउ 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 कराउनुहुन्छ।
होइन। यो बालेनले राखेको चुच्चे नक्सा कसले ल्याएको हो मनोज सर?
कुन चुच्चे नक्सा?
अहिले बालेनको पछाडि भएको चुच्चे नक्सा लिम्पियाधुरा कालापानी लिपुलेको अङ्कित हो, केपी ओलीले त ल्याएको हो नि त्यो त।
ए त्यो केपी ओलीले ल्याएको? अनि त्यो केपी ओलीले ल्याएको? अनि महाकाली कसले बेचेको? महाकाली बेचेपछि लिम्पियाधुरा लिपुलेख र कालापानी कसले गुमाएको? अलिकति अलिकति बुझ्नुहोस् न यी कुराहरू। त्यो चुच्चे नक्सा सुगौली सन्धि मार्फत नेपालले पाएको, त्यतिखेर त केपी ओलीले जन्मेको पनि थिएन त। यति पनि थाहा छैन तपाईँलाई?
गायब थियो नि त पहिला, अस्ति भर्खर केपी ओलीको पालामा 3-4 वर्ष अगाडि छापेको हो नि त्यो नक्सा, लिम्पियाधुरा लिपुले कालापानी।
कसले भनेको गायब थियो? ए यो त तपाईँ ठ्याक्कै तपाईँको केपी ओलीको भिजिलान्ते जस्तो कुरा भयो।
होइन, नक्सा कम्पेयर गर्नु न दुइटा, आजभन्दा 5-7 वर्ष अगाडिको र 3-4 वर्ष अगाडिको मनोज सर।
तपाईँ कम्पेयर गर्ने कि तपाईँ भिजिलान्ते भन्ने, त्यो तपाईँको कुरा हो। म तपाईँलाई महाकाली बेचेपछि गुमाएको भूभाग हो हाम्रो त्यो 2053 साल असोज 4 गते महाकाली बेच्ने यही हरामी केपी ओली हो, बुझ्नुभयो नि? यसैले बेचे हो यही शेरबहादुर देउपा, यी हरामीहरू, यी देशका तपाईँका लुटेराहरू, यिनीहरूले बेचेपछि नेपालले महाकाली पारीका वा महाकाली रिलेटेड भूभागहरू लिम्पियाधुरा लिपुलेख र कालापानी गुमाएको हुन्। अनि नक्सा राखौ भनेर तपाईँ प्रशंसा गर्ने, जमिन उहिले बेचिसक्यो
तपाईँ पनि त बालेनको गरिरहनु भएको छ नि त, बेचिसकेको जमिनको किन नक्सा राख्ने हो र, किन स्ट्यान्ड गर्ने हो र? त्यसो भए अस्ति चाइना र इन्डियाले व्यापारिक मार्ग सञ्चालन गर्दा चुइक्क नबोल्ने बालेन प्रधानमन्त्री भइसकेपछि किन स्ट्यान्ड गरिरहने त त्यसो भए नक्सा राखेर?
होइन, त्यो त केपी ओलीले बेचेको। सुन्नुहोस् न, के मरे?
हिजो अस्ति भर्खरै त्यहाँ व्यापारिक मार्ग खुला गरिसक्यो, प्रधानमन्त्री भइसकेपछि बोल्दैनन् बालेन शाह, फोटो राखेर किन स्ट्यान्ड गर्ने त? अब ओली र बालेनमा के फरक देखियो त्यसो भए?
अब तपाईँलाई 15 दिनमै चमत्कार गरिदिनु पर्ने,
राष्ट्रियको
कस्तो लाज शरम पनि नभएको नेपालका,
सवाल त 15 सेकेन्डमा चमत्कार गर्नुपर्ने मनोज सर।
त्यो गरेर देखाए त।
देख्नु भएन इरानका सम्पूर्ण नेता जनता क्षेपास्त्र थेक्न झन्डा लिएर उभिएको क्षेपास्त्र आउने ठाउँमा राष्ट्रियताको कुरा छ त्यो।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, होइन तपाईँ एक होरो एउटा पार्टीको भिजिलान्ते भएर प्रश्न सोध्दै हुनुहुन्छ। तपाईँलाई मेरो फेरि पनि ध्यान दिएर ध्यान आकर्षण गराउन चाहन्छु। चुच्चे नक्साको कुरा उनले सार्वजनिक गरे, त्यसमा उनको कुनै बार्गेनिङ थियो, त्यसमा त्यो बार्गेनिङमा पद जाने भइसकेपछि 8 क्लासको पाठ्यक्रममा चुच्चे नक्सासहितको पाठ्यक्रम झिक्दाखेरि त्यो पुस्तकलाई नै तपाईँको पाठ्यक्रममा समावेश गराएन र पढाइ नै भएन। अर्को कुरो, 100को नोटमा चुच्चे नक्सा आएपछि त्यो 100को नोटै नचलाउने निर्णय गर्यो केपी ओलीले उनकै पालामा। त्यो बार्गेनिङ थियो भन्ने ज्वलन्त उदाहरण हो। नभए यसलाई एज it is regular लान सक्थ्यो। उठान गर्यो, सार्वजनिक गर्यो, तर त्यसलाई लागू गराएन केपी ओलीले। यो चाहिँ तपाईँहरूको दिमागमा छिरेन। अनि 2053 साल असोज 4 गते उनीहरूले महाकाली बेचिसक्यो, जमिन बेचिसक्यो, उसले बेचेको नि। अब नयाँ सरकारले त्यसलाई बिउत्याउनु पर्छ, बालेनले गरेन भने मनोजले गर्छ, तर 15 दिनमा सबै कुरो गरिदिनु पर्ने। जसले 35 वर्ष देश लुटो, 15 दिनमा सबै सपारिदिनु पर्ने बालेनले।
होइन, नाका रिसेन्टली खुल्दै गर्दा अब्जेक्सन त आउनुपर्छ नि त राष्ट्र प्रमुखको।
अब्जेक्सन भनेको त्यहाँ बोलाएर त्यो नक्सामा गएर पछाडि फोटो खिचायो नि, त्यही हो अब्जेक्सन। नबोली धेरै कुरो गर्छ, नबोली धेरै कुरो गर्छ बालेन शाहले।
फोटो त अमेरिकाको तस्बिर, यहाँ सुन्नुहोस्, अमेरिकाको देशको नक्सा राखेर हामी अगाडिबाट पनि खिचाउँला अरे, हाम्रो हुन्छ अमेरिका।
तपाईँ ढुक्क हुनुहोस्
अब
त तपाईँ र त्यो कुटनीतिक हिसाबमा तपाईँले यो काण्डे प्रश्न सोधे जस्तो हुँदैन नि राज्य। कुटनीतिक हिसाबमा त्यो देशको राजदूतलाई ल्याएर चुच्चे नक्सा अगाडि फोटो खिचाउनु, यसलाई तपाईँले सामान्य रूपमा नलिनु न। योभन्दा अगाडि तपाईँले जसले भन्यो चुच्चे नक्सा सार्वजनिक गरे भन्नुभयो नि, उसले खिचाउन सक्यो त? मलाई देखाइदिनुहोस्।
भनेपछि अब न फोटोले पुग्यो, अब लिम्पियाधुरा कालापानी लिपुले तैचुप मैचुप सिद्धियो।
कसरी तैचु मैचु
अब नेपालका जो जो प्रधानमन्त्री आयो भने फोटो खिच्ने रमाउने सिद्धियो।
होइन, राम्रो गरिरहेछन् युवाहरूले, प्रधानमन्त्रीले, गृहमन्त्रीले, अर्थमन्त्रीले पनि बजेट ल्याउने कुरा छ, उनले पनि एउटा सङ्केत देखाएका छन्। अहिलेदेखि आलोचना सुरु गर्ने
अब ओली देउबा प्रचण्डको जुन सम्पत्ति शुद्धिकरणको मुद्दा उठाएको थियो नि, एमाले माओवादी विशेष गरी प्रचण्डका कार्यकर्ता, देउबाका कार्यकर्ता, ओलीका कार्यकर्ता अब यता सम्पत्ति शुद्धिकरण भनेर रातभरि खुसी मनाइरहेछन्।
त्यसमा त म पनि जोरदार माग गर्दछु। तुरुन्तै अहिलेका क्याबिनेटका सम्पूर्ण प्रतिनिधिको र सांसदहरूको नै तपाईँ मलाई सम्पूर्ण विवरण दिनुहोस्, उनीहरूको सम्पत्ति सबै शुद्धिकरण गर्नुपर्छ भनेर म स्वयं मुद्दा हाल्ने भएँ। ल तपाईँलाई के लाग्छ, मेरो बाउपट्टिको न आमापट्टिको? देशको पक्षमा राम्रै निर्णय गरिरहेछन्, त्यसकारण आलोचना नगरिहाले। म सचेत नेपाली नागरिक हुँ र मिडियाकर्मी पनि हुँ, जसले निष्पक्ष पत्रकारिता गरेको छ अहिलेसम्म। 2-4 करोडको सम्पत्ति विवरण आउँदैमा 10, 20, 50 तोला सुन सार्वजनिक गर्दैमा आलोचना गरेर म सरकारलाई, सरकार मार्फत देशलाई असफल बनाउने बाटोमा लाग्दै लाग्दैन, किनकि म अल्छी होइन र म डाँडे पनि होइन, म कसैको डाहा गर्नेवाला पनि छैन। बालेन सुनकै मान्छे बनेर हिँड्दा पनि फरक परेन, तर देश र जनता पनि गद्दारी गर्नु भएन। किन रिस गर्ने, किन रिस गर्ने भने मैले भन्दैछु, ती त्यस्ता पात्रहरू केही पर्सेन्ट हुन्छन् विश्वभरि जसको कामै आलोचना गर्ने हुन्छ। तुरुन्तै फेरि अहिले भोलि आजै फेरि अर्को एउटा राम्रो काम गरून्, ती कायापलट भएर गाली खाने ठाउँमा ताली पाइन्छ कि भनेर बोलिहाल्छन्। म त्यसको पछि लाग्दिनँ। हदबन्दीको कुराहरू छन् बरु पञ्चायतकालमा। अब 221 जमिनमा हदबन्दी लुकाएको रहेछ के रहेछ त्यसको कुराहरू पनि बाहिर आएका छन्, बुझ्नुभयो नि। तर हिजो चप्पल लगाएर खाली खुट्टा प्वाल परेको चप्पल लगाएर खिस्रिक्क हेर्दा पनि तपाईँको हुन्छ नि माग्ने जस्तो अनुहार बनाएर काठमाडौँ छिरेकाहरूले आज काठमाडौँ कब्जा गरे। यहाँका नेवारहरूलाई यहीँ सुकुम्बासी बनाएर उनकै छोरीचेली बिहे गरेर तपाईँको उनीहरूलाई पाखा पाखा जान बाध्य बनाए। एउटा घरमा तपाईँका 3 पुस्तासम्म बस्न बाध्य बनायो। जमिन कित्ता कित्तामा बाँड्यो, त्यसलाई व्यापारीकरण गर्यो, त्यहाँ डुबायो। खेती हुन्थ्यो डोल क्षेत्रदेखि लिएर तपाईँको सागबारी भनेर छुट्याइन्थ्यो होइन, करिडोर भनेर छुट्याइन्थ्यो, ती सबै ध्वस्त बनाए नेपालका नेताहरूले। अनि सम्पूर्ण त ब्याङ्कको विश्वसनीयता रहेन, सहकारीको रहेन, लघुवित्तको रहेन, इन्सुरेन्स इन्सुरेन्सको रहेन, लगानी कहीँ पनि सुरक्षित नभएपछि सुनमा लगानी गरेर टाठो बाठोहरूले हेर्नुहोस्, त्यही देखिएको। र समग्रमा तपाईँले ल कोट्याउनुहोस् त, ल ल ल आज भर्खरै अर्थमन्त्रीको सम्पत्तिको विवरण हामी सार्वजनिक गरौँ, ल बालेन शाहकै सार्वजनिक गरौँ, जति देखाइएको छ समग्रमा तपाईँको कसैको पनि 50 करोडभन्दा माथिको सम्पत्ति देखाइएको छैन नि।
सोझो काम गर्नेहरू त ढल्ने विवरण छ नि,
कसरी छ त? सोझो काम गर्ने होइन, सोझो अल्छी भएर सुत्नेहरू चाहिँ ढल्छन्।
जागरिला पनि छन् यहाँ 24 घन्टा काम गर्नेहरू, पढ लेखेका योग्यहरू पनि छन्। सोझो हिसाबले सही कामले कसरी कमाइ हुन्छ भनेर खुल्दुली गरिरहेछन् क्या, रातभरि आज चिन्तामा छन् नसुती नेपालीहरू, धेरै नेपालीहरू।
ठिक छ, कोही चिन्तामा छैन, म त खुसियालीमा छु। सबैले कम्तीमा सम्पत्ति विवरण त सार्वजनिक गरे। अब यिनको यो सम्पत्ति दिन 2 गुणा रात 4 गुणा बढ्छ भने कसरी बढ्यो, नेपाली जनताले त्यो खोज्नु पर्यो। होइन, यो सम्पत्ति एज it is रहन्छ र यिनीहरूले सुशासन लागू गर्छन्, भ्रष्टाचार रहित वर्कहरू गर्छन्, कामहरू गर्छन्, डेलिभरी दिन्छन् र देश र जनताको आय आर्जन बलियो बनाउँछन् भने त जय जयकार गर्। सुदन गुरुङको सम्पत्ति धेरै भयो भनेरै मनोज सापकोटाले डाहा गर्नुपर्ने।
होइन, यिनीहरू भगवान् हुन् र आलोचनै गर्नु नमिल्ने।
पुरानालाई त आलोचनै गरेर उदाएका होइनन्, ठग तस्कर माफिया देशद्रोही राष्ट्रघाती भनेरै उदाएका होइन, जनताले यिनीहरूलाई पत्ताएको होइन, आलोचनै गर्नु नहुने।
अनि आलोचना त किन गर्ने त? अनि आलोचनै किन गर्ने? खबरदारी गर्ने। आलोचना र खबरदारीमा आकाश जमिन फरक छ। तपाईँ आलोचना गर भन्दै हुनुहुन्छ, म खबरदारी गर्दैछु, म सुसूचित गराउँदैछु जनतालाई कि तपाईँहरूले यिनीहरूले सार्वजनिक गरेको सम्पत्ति यिनीहरूसँग छ कि छैन पत्ता लगाउनुहोस्। सम्बन्धित निकायलाई पनि यसमा गम्भीर ध्यान आकर्षण गराउँछु। यदि सम्पत्ति नै नभएर यो विवरण सार्वजनिक गरेको भने तिनीहरूले भविष्यमा भ्रष्टाचार गर्नको लागि यो गरेको हुनसक्छ नै। जति देखाए त्यो सम्पत्ति छ र उनको आय स्रोत के हो, भविष्यमा जतिसुकै गरे भने सम्पत्ति बढ्न सक्ने आधारहरू के हुन्, त्यो अहिले नै एनालाइसिस गर्ने र त्यसलाई गम्भीर रूपले तपाईँको ध्यान दिएर अगाडि बढ्यो भने भविष्यमा अहिले 20 करोड सम्पत्ति भएका प्रधानमन्त्रीको मानौँ न, वा 50 करोड सम्पत्ति भएका प्रधानमन्त्रीको मन्त्रीहरूको भविष्यमा 5 खरबको सम्पत्ति भयो भने यो चाहिँ कहाँबाट आयो भनेर खोज्ने आधार अहिलेदेखि खडा गरौँ।
त्यसो भने अब यहाँ सुन्नुहोस्, राजा चाहने शक्ति, अरे यहाँ सुन्नुहोस्, अब राजा चाहने शक्ति विशेष गरी तपाईँहरूको पनि अब मुख बन्द भयो।
तर आलोचना होइन, खबरदारी गरौँ र स्याबास दिउँ, स्याबास।
देश स्वर्णिम युगमा गयो, सुनै सुनको युगमा गयो, अब किन चाहियो राजा, किन खोज्ने?
राजाले पनि खोजेका त्यही हुन्। हिजो राजाले पनि तपाईँको राजगद्दी त्यागेर जाँदाखेरि जनताको नासो जनतालाई भनेर सुम्पिनु भएको, राजाले त्यो सुम्पिँदै गर्दाखेरि कुनै पनि जनतालाई सोध्नु भएको थिएन वा राजा चाहने शक्तिलाई पनि सोध्नु भएन। किनभने यो देशका बेपाक मनसुबा भएका अर्थात् अपराधीहरूलाई नेपाली जनताले नजिकबाट चिनुन् भनेर जनताको नासो जनतालाई भनेर सुम्पेर जानुभएको राजाले। सुन्नुहोस् है, राजाले जनतालाई सोधेर जानु भएन, किनकि यदि त्यो बेला राजाले जनतालाई सोधिदिन्थ्यो भने जनता सडकमा आउँथे र प्रतिवाद गर्थे राज्य। तपाईँले हामीले कसैले पनि एक्सपेक्टेसन गरेका थिएन कि राजाले राज सिंहासन त्यागेर यी अपराधीहरूलाई शासन सुम्पेर जान्छन् भन्ने। त्यो बेला महाराजबाट यो गल्ती भएको भन्ने चाहिँ लाग्छ मलाई कता कता सिधै कुरा गर्दाखेरि, किनकि अपराधीलाई सत्ता सुम्पेर देशको आज यो हालत भयो नि त। फाँसी दिनुपर्नेलाई फाँसी दिनु पर्थ्यो, मृत्युदण्ड दिनुपर्नेलाई मृत्युदण्ड दिनु पर्थ्यो, देश निकाला गर्नेलाई देश निकाला गर्नु पर्थ्यो, तर यी अपराधीलाई देश जिम्मा लाउनु हुन्थेन राज्य। विडम्बना, अपराधीले झन् यति धेरै अपराध गरे कि देश छिया छिया बनाइदिए राज्य, हरिकङ्गाल बनाए, विश्व सामु नेपाललाई गुलामको देश भन्न बाध्य बनाए, मजदुरको देश भन्न बाध्य बनाए, गरिबको देश भन्न बाध्य बनाए, माग्नेको देश भन्न बाध्य बनाए। अनि त आइहाल्छ नि यस्ता एनजिओ आइएनजिओबाट आएकाहरूले राष्ट्रभक्ति देखाए, अर्को सम्मानमा पुगे। जङ्गलबाट आएको माओवादीलाई विश्वास गरेर जनताले तपाईँको हत्याराहरूलाई 120 सिट दिएका थिए 240मा। यदि समानुपातिक प्रणाली त्यतिखेर थिएन भने आजसम्म प्रचण्डको राज हुन्थ्यो राज्य यो देशमा। भन्दा रवि बालेनलाई जनताले विश्वास गर्नु कुन ठुलो गल्ती गरेर मैले त्यो विश्वास दिलाउन सकिनँ, मेरो मुद्दामा म सफल भइनँ अहिले एउटा कुरा। अनि जब म असफल भएँ अनि म असफल भएकै कारणले मैले रवि बालेन वा सुदन अनिखेरीलाई गाली गर्ने, आलोचना गर्ने, खबरदारी गर्ने हो भन्दैछु त। जनता
भनेपछि अब राजा फिर्किँदैनन्, यसरी बुझ्यो भयो। रवि बालेनले स्वर्णयुग ल्याइसके, अब सुनै सुनको युग आइसक्यो, अब राजा काम छैन देशमा।
राजा त म तपाईँलाई के भन्छु भने नि, सुन्नुहोस् न, राजा त म तपाईँलाई के भन्छु भने 100% राजा फर्किन्छन्। राजालाई यही बालेन रविको सरकारले र यही दुई तिहाईको सरकारले लिएर आउँछ, जहाँ राप्रपाका साथीहरूले सहयोग गर्छन् वा पुराना दलका पार्टीहरूले सहयोग गर्छन्। राजा नल्याए भने आज जे जे विवरण सार्वजनिक भएको छ र जुन आलोचना भइसकेको छ, आलोचना व्यापक भएको छ, सामाजिक सञ्जाल मैले हेरेको छु राज्य, तर यो आलोचनाको आवश्यकता छैन। अहिलेका मन्त्रीमण्डलका सदस्यहरू वा सांसद भएकाहरू जङ्गलबाट सिधै राजनीतिमा आएका होइनन्। अहिलेका मन्त्रीमण्डलका सदस्यहरू, अहिलेका तपाईँका सांसदहरू वा राजनीतिज्ञहरू, नयाँ पार्टीका सदस्यहरू आन्दोलन गरेर, राजालाई गाली गरेर, उसलाई गाली गरेर आएका होइनन्। राज्य व्यथिति विसङ्गति भएपछि जनताले बोलाएर आएका हुन् अहिलेका बालेन रविहरू।
होइन, खुलाइदिनुहोस् न त, अब राजा कहिले फिर्किन्छन् त? हामी अन्तिममा छौँ।
म भन्दैछु त, जति चाँडो बालेन सरकारले, बालेनले वा रविले वा नयाँ शक्तिले, रासोपाले जति चाँडो राजालाई राजगद्दीमा राख्ने होमवर्क गरेर राजगद्दीमा राख्यो, यिनीहरूको सत्ता, यिनीहरूको राजनीति त्यति सुरक्षित भयो वा त्यति लम्ब्यो। यदि राजा ल्याएनन् भने 18 महिना मैले भने यिनीहरूले शासन सत्ता हातमा लिएदेखि म तपाईँलाई भन्दैछु, 18 महिनाभित्र यिनीहरूलाई नेपाली जनताले जसरी केपी ओली, शेरबहादुर देउवा, प्रचण्डलाई लगाइदिए, यिनीहरूलाई पनि नेपाली जनताले लगाइछन्। किनभने यिनीहरूले देशको र जनताको पक्षमा राजा बिना काम गर्नै सक्दैनन् राज्य। यो मेरो अन्तिम निष्कर्ष हो र मैले यो स्पष्ट सङ्केत पाएको छु। नेपालको इतिहासमै र पछिल्लो 20 वर्षदेखि राजा फर्काउने आन्दोलन मैले गरिराख्दाखेरि योभन्दा स्वर्णिम युग राजा फर्काउने युग अरू कुनै पनि देख्दिनँ मैले। किनभने रवि र बालेनले राजा फालेको होइनन्, सुदनले राजा फालेको होइनन्। राजा जसले फाले उसलाई नेपाली जनताले फालिदिए। यो कुरो रविले बुझ्नु पर्यो। राजा जसले फाले, गिर्जा, प्रचण्ड, ओली, देउबा, माधवहरू, उसलाई जनताले यसरी फाले कि उनीहरू कहिले पनि फर्किन सक्ने अवस्था छैन। राजा फालेको हविगतको कारणले नेपाली जनताले लहेटेको यिनीहरूलाई। आज यिनीहरू घरको न घाटको आजीवन जेलमा सड्ने अवस्थामा छन्। कुनै पनि बेला केपी ओली, प्रचण्ड, देउबालाई त पक्राउ पुलिस जारी छ, कराब झ्याप पारेर उनीहरू कालकोठरीमा उनको जीवन व्यतीत हुने सम्भावना प्रबल छ।
कहाँ बहुमतले 2/3 ल्याउने रे प्रचण्ड भन्दैछ नि त हिजो अर्को चुनावमा।
यी सबै होइन, बोल्न दिनुहोस् न।
अब
प्रचण्डले त अनि किन आत्तिएर सम्पत्ति शुद्धिकरणको म चाहिँ छानबिन गर्नु हुँदैन भनेको अरे? संविधानमा त यिनीहरूले यसरी कानुन बनाएका छन् राज्य, त्यो संविधानमा त केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरूलाई कारवाही गर्ने आधार छैन। हिजो पनि एउटा वरिष्ठ वकिलहरूले यो कुरा गरे, म गम्भीर छु यो विषयमा। त्यसैले यी सबैले अहिले के भन्दैछन् भने सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउनु हुँदैन, त्यो गैर कानुनी छ, त्यो मनी लन्ड्रिङ हो, त्यो चाहिँ ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने एउटा आधार हो। त्यसकारण सम्पत्ति शुद्धिकरणमा कसैलाई मुद्दा चलाउनु हुँदैन, तर 47 सालदेखिको सम्पत्ति छानबिन गर भन्दैछ। सुन्नुहोस् नेताहरू अहिले, कारण के भने भ्रष्टाचारको छानबिन गऱ्यो भने सबै सचिवहरूदेखि लिएर सरकारी कर्मचारी मात्रै फस्ने रहेछन्, सिग्नेचर उनको छ, सबै सिग्नेचर जो सबै ठुला भ्रष्टाचार, चाहे तपाईँको यति उम्नी काण्ड होस् वा भुटानी शरणार्थी काण्ड होस् वा तपाईँको व्हाइट बडी काण्ड होस् वा गिरिबन्धु काण्ड होस्, सुन्नुहोस् है राज्य, सबै ठाउँ सिग्नेचर आदेशको भरमा कर्मचारीलाई गराएको छ, नेताहरूको सिग्नेचर छैन। अब आदेश दिएको भन्ने कुरो प्रमाण हुँदैन। हेर्नुहोस्, फस्ने कर्मचारी मात्रै हुन्छन्। यस आधारमा जतिसुकै ठुलो पैसा सबै खर्लपा नेताहरूले खाए, बाछिटा मात्रै कर्मचारीहरूले पाए होलान्, तर फस्ने चाहिँ को भयो भने नेताहरू फसे। यसमा नै यो कुरो थाहा पाएर सबैको सम्पत्ति शुद्धिकरण मार्फत यिनीहरूलाई कराझप पार्ने तयारीमा सरकार लागिराख्दाखेरि खबरदार है, सम्पत्ति शुद्धिकरण नगर, खबरदार संविधान माथि छेडखानी नगर, प्रचण्डले बोलेको, प्रचण्डको अर्को भिजिलान्ते त्यो के पुनले भनेको। अब कानुन त यो संविधानले यिनीहरूलाई तिमीहरू भ्रष्टाचारी होस् भन्ने ठहर गर्न सक्दैन। जसरी केपी ओली छुटे त्यसरी देउबा पनि छुट्न सक्छन्, प्रचण्ड छुट्न सक्छन्। तर सम्पत्ति शुद्धिकरण गरिसकेपछि यिनीहरू हिजो चप्पल लाएर आएको त जनतालाई थाहा छ, यिनीहरू खाना नपाएर आएको त जनतालाई थाहा छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, कानुनलाई पनि थाहा छ हो। अब तेरो 30 वर्ष अगाडिको तेरो सम्पत्ति र अहिलेको सम्पत्ति अनि तेरो जीवनशैली, तेरो 4 करोड गाडी, तेरो 25 करोडको बङ्गलो वा तेरो दैनिक यो दसौँ लाख 20 लाख 1 करोडको खर्च कहाँबाट आउँछ? यो स्रोतको खोजी हुने बित्तिकै त यिनीहरू 100% जाकिने जेलमा हो। यो थाहा पाएपछि अब के भन्दैछ, खबरदार है, सम्पत्ति शुद्धिकरणमा मुद्दा हाल्न पाउँदैनौ अनि संविधान पनि परिवर्तन गर्न पाउँदैनौ। अर्थात् देशमा सबैभन्दा ठुलो अपराध गर्ने तर सधैँ अपराधबाट बाहिर भएर बचिराख्ने अनि फेरि पनि अर्को अपराधको षड्यन्त्र गर्ने दाउमा नेताहरू लागेको देखिन्छ। हेर्नुहोस्, त्यसैले यिनीहरूले हाम्रो यो हविगत हुन्छ भन्ने थाहा पाउँदै थाहा पाउँदै पनि राजालाई कहिले पनि नारायणी ल्याउने प्रयास गरेनन् राज्य। किनभने वामदेव गौतमले भनेका थिए, यदि राजा आयो भने हामीले जाने जेलमा हो। त यो संस्था जसले देश र जनताको आचरण संरक्षण गर्यो उसलाई ल्याउने बित्तिकै म जेलमा जान्छु भन्ने थाहा पाएपछि मैले राजा ल्याउने काम गर्छु त? त्यो गरिनँ। त्यो नगरेकै कारणले जेनजी आन्दोलन भयो। अहिले जेनजी आन्दोलन पछि पनि यिनीहरूले फेल गराउन खोजे, त्यसपछि बुलेटबाट असफल भएको नेपाली जनताले ब्यालेटबाट क्रान्ति गरे। परिणाम सम्पूर्ण देशद्रोही राष्ट्रघाती अपराधीहरू जेल जाँदैछन्, 1 2 3 जान्छन्। बालेनले कसैलाई बाँकी राख्दैनन्, सबैको तोरीको फुल देखाउँछन्। राजु बालेनले सबैको तोरीको फुल देखाउँछन् र म ग्यारेन्टी गर्छु पानी मुनि गए पनि कसैलाई पनि बालेनले छोड्नेवाला छैनन्। नेपाल र नेपाली जनताले छिटै नै न्याय पाउँछन्। राजासहितको प्रजातन्त्र नेपाली जनताले देख्छन्।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।